त्यो डिपिआर गर्दा चाहिँ यहाँ घरहरू थियो होइन, अलिकति रेस्ट्रिक्सन थियो।
जो निस्किँदा हामी धरान सुइँ यहाँ देखिन्छ कि सर र धरान देखिन्छ। को कस्तो छ भने अब सुम्निमाको 17 फुट आउँदो रहेछ, माथि हाइट चाहिँ 28 इन्च आउँदो रहेछ कि टाउको।
यो जुन तपाईँको यो नेचुरल जमिन छ नि, 80 फिट पाउनको।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, र अहिले हामी आएका छौँ सुम्निमा पारुहाङ्ग प्रतिमा निर्माण स्थलमा। र अस्ति भर्खरै मात्रै 9 गते, मङ्सिर 9 गते चाहिँ यसको शिलान्यास, यो ठाउँमा शिलान्यास भइसकेको छ। र यो ठाउँमा चाहिँ एकदमै यो खारेर पनि सम्म बनाइसकेको देख्नुहुन्छ यहाँहरूले। र अहिले चाहिँ विशेष गरेर इन्जिनियरहरू आएर यसको लेआउट गर्ने भनेर तयारी भएकोले गर्दाखेरि हामी यो ठाउँमा आइपुगेका छौँ। साल्पा सिलेचुङबाट पवित्र जलहरू, माटो, ढुङ्गा ल्याएर यहाँ चाहिँ शिलान्यास गरिएको थियो। र यो ठाउँमा यसरी पैसाहरू, दक्षिणाहरू पनि चढाएको थियो र युएसए डलर पनि हामी देखिरहेका छौँ र पैसाहरू यसरी चढाएको थियो। यो ठाउँलाई घेराबारा लाएर चाहिँ यहाँ शिलान्यास गरेको ठाउँलाई घेराबारा लाएर सुरक्षित गरिएको छ। दर्शक, अहिले चाहिँ उहाँहरूले यो सर्वे सुरु गर्नुभएको छ र यहाँ चाहिँ विशेष गरेर यो ठाउँमा प्याराग्लाइडिङको पनि टेकअप हुने ठाउँलाई पनि सुरक्षित राख्ने, सुरक्षित गर्ने भन्ने कुरा चाहिँ भएको छ। र त्यसको साथसाथै यहाँ कहाँ कहाँदेखि यसको जग्गा पर्छ त्योहरू कुराहरू उहाँहरू लेआउट गर्दै हुनुहुन्छ। र यहाँ इन्जिनियर हुनुहुन्छ, मूर्तिकार हुनुहुन्छ र डिजाइनर गोपाल राई पनि हुनुहुन्छ सँगसँगै।
यो चाहिँ तपाईँको त्यो होइन, यो पहिला सुरु यो जमिनलाई चाहिँ युटिलाइज गर्ने बारेमा चाहिँ प्याराग्लाइडिङको चाहिँ पहिलादेखि नै कुरा भइरहेको थियो कि, अनि त्यसले गर्दा लाइकली के छ कसो छ भन्ने कुराहरूमा त्यसो।
आज चाहिँ हामी खास चाहिँ के हेर्दैछौँ दाजु?
आज हामी यो ठाउँमा चाहिँ अब तपाईँको फर्स्ट अफ अल त जुन हाम्रो पारसजीले पहिला डिपिआर गर्नुभएको थियो नि, अब त्यो डिपिआर गर्दा चाहिँ यहाँ घरहरू थियो होइन, अलिकति रेस्ट्रिक्सन थियो कि थुप्रै कुरा मेजरमेन्टहरूमा उसमा। अनि अहिले आएर चाहिँ अब हामी चाहिँ बेसिकली अब नेक्स्ट स्टेजमा जानको लागि चाहिँ तपाईँको फुल डिपिआरमा जानको लागि चाहिँ डिस्कसनको लागि यहाँ फिल्डमा आएर चाहिँ तपाईँ के के पोसिबल छ होइन, प्याराग्लाइडिङको पोइन्टदेखि लिएर यो भिरहरूलाई हामीले के भन्छ सनराइज जोन के सनराइज भ्युइङ जोनहरू बनाउन सकिन्छ होइन, त्यसको लागि तपाईँको के गर्न सकिन्छ भन्ने कुराहरू। अनि मूर्तिको लागि अब तपाईँको हामीले चाहिँ जस्तो अब तपाईँको जमिनले चाहिँ 30-35 फुटसम्मको 40 फुटसम्मको चाहिँ एक्सेस दिएको छ भने हामी चाहिँ अलिक अर्को 50-55सम्म जानलाई चाहिँ के के छ त क्राइटेरिया, जमिन प्रिपेरेसनमा कस्टिङ हाई हुने हो कि के हुने हो भन्ने कुराहरू चाहिँ अलिकति अहिले चाहिँ त्यो बारेमा बुझ्न आएको। अनि नेक्स्टचोटि हामीले अब स्ट्रक्चरल इन्जिनियरसँग आउँदाखेरि चाहिँ हामी अलिकति होमवर्क अहिले नै गऱ्यो भने सजिलो हुन्छ नि त। अनि त्यसको लागि चाहिँ आज खासमा चाहिँ हामी आएको हो।
जस्तै दाइ, अस्ति चाहिँ यो देशभरिका मूर्तिकारहरूसँगको एउटा वर्कसप पनि सम्पन्न भयो, त्यसपछि काम सुरु हुने भनेको थियो, बिचमा फेरि अड्किरहेको छ। अब कसरी अब निरन्तर बढिरहेको हो या के?
होइन, काम निरन्तर बढिरहेछ। अब अस्ति मूर्तिकारहरूसँग हामीले बसेर चाहिँ तपाईँको मूर्तिलाई मूर्ति बनाउँदाखेरिको र मूर्तिको लागि चाहिँ के के गर्नुपर्ने हुन्छ भन्ने कुराहरूमा र उहाँहरूले पहिला पहिला गर्नुभएको कामको अनुभवहरूको हामीले चाहिँ सेयरिङ गरेको अस्ति चाहिँ। अनि अहिले आएर चाहिँ अब उहाँहरूसँग छलफल गरिसकेपछि चाहिँ अब हामी मूर्तिको साइजमा, मूर्तिको पोटेन्सियल तपाईँको स्ट्रक्चरहरू के के हुन्छ भन्ने कुराहरूमा चाहिँ अब स्टडी गर्ने। अनि त्यसपछि तपाईँको हाम्रो अहिले चाहिँ नम्बर 1 चोइसमा धातु नै छ, सेकेन्डमा ढुङ्गाको पनि आएको छ, आउनु चाहिँ ढुङ्गाको ब्लक काटेर, तर त्यो चाहिँ चान्सेस अलिक कमै छ त्यसको। अनि धातुमा नै जाने भएपछि चाहिँ हामीले अब त्यसको लागि चाहिँ फेरि अरू फर्दर तयारी के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरामा हो। अनि साथसाथैमा हामीले चाहिँ मूर्तिकारसँग सल्लाह गर्दै गर्दै फेरि यो पछाडितिर के के गर्न सकिन्छ भन्ने कुरामा पनि हामी आफै पनि होमवर्क गर्दैछौँ कि तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ मूर्तिकारसँगको पछि पनि हाम्रो चाहिँ के भन्छ काम चाहिँ भइरहेको छ हुनु चाहिँ, तर बिहाइन्ड the cinema भइरहेछ कि तपाईँको।
भन्छ निरन्तर काम चाहिँ सुरु भइरहेको छ।
निरन्तर काम चाहिँ भइरहेको छ।
जस्तै आज चाहिँ हाम्रो पारसजी उहाँ इन्जिनियर होइन, अनि वरिष्ठ मूर्तिकार रोजन राई उहाँहरूसँगको उपस्थिति छ। अब लगभग आज चाहिँ टेन्टेटिभ यो लोकेसनहरू चाहिँ क्लियर गर्नुहुन्छ?
होइन, आज त हाम्रो यो फेज 1 मात्र हो, यो त थुप्रै भिजिट हुनुपर्छ यसमा होइन। त्यसले गर्दा आज चाहिँ हाम्रो मोटामोटी यो जग्गालाई हेरेर यसलाई कसो गर्ने के गर्ने साइजेसहरूदेखि सबै कुराको मजाले स्टडी गर्नु पाइन्छ।
अनि हामी तिनजना मजाले बसेर फेरि डिस्कसन गर्नु मिल्यो नि त। अनि त्यसको लागि चाहिँ अहिले चाहिँ तपाईँ हजुर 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 हजुर।
फिल्ड हेरेर त्यो अनुसारको डिजाइन गरेर काम अगाडि बढाउने होइन त? भनेपछि अब जस काम चाहिँ भित्र रूपमा सुरु भइरहेको छ।
भित्र रूपमा त अस्तिदेखि सुरु भएको छ। हामी त थुप्रैचोटि बसेर यसको बारे डिस्कसन गर्दा गर्दा गर्दा, किनभने यो एकैचोटि फिल्डमा आयो फेरि 2 हप्तामा भेटौँ भनेर हुँदैन। यो चाहिँ तपाईँको होमवर्क गरेको गरे गर्नुपर्छ क्या, स्टडी गर्नु पऱ्यो तपाईँको। अब बाहिरको स्ट्याचुहरूदेखि लिएको सबैको सिस्टमहरू, कन्स्ट्रक्सन सिस्टमदेखि लिएर तपाईँको यहाँको भूभागहरूदेखि लिएर होइन, यहाँ लास्टचोटि कहिले पहिरो गएको थियो त, यो धरी स्टडी गर्नुपर्ने हुन्छ क्या अहिले हामीले। अब नेचुरल पहिरो यहाँ लास्टचोटि कहिले गएको भन्ने कुरा नै हामीले पत्ता लगाउनु बाँकी नै छ। हामीले भिजिबली देखेको एक दुईवटा त छ होइन, र त्योभन्दा अरू के भएको छैन। यहाँ गाउँको मान्छेहरूसँग पनि यहाँको यो नेचरको बारेमा थुप्रै कुरा बुझ्नु जरुरी पनि छ हामीले होइन। अनि बाहिरतिर एक्टिभिटी के भइरहेछ, अनि यो सबै पार्ट अफ प्रिपेरेसनमा आउँछ क्या।
हजुर।
मूर्ति आफै त छँदैछ होइन, त्यो त आफ्नो ठाउँमा छ, तर त्योभन्दा बाहिरको होमवर्क चाहिँ धेरै छ क्या तपाईँको।
अब यो चाहिँ एउटा तपाईँले आज जानकारी दिनुभएको चाहिँ प्याराग्लाइडिङ उड्ने ठाउँ समेत रहन्छ यहाँ।
हजुर। प्याराग्लाइडिङ चाहिँ अब यो पहिलादेखि हाम्रो ऊ हो, अनि एउटा हाम्रो धरानको सान पनि हो कि। तपाईँको यहाँबाट जस्तो धरानको एउटा ब्युटिफुल एङ्गल चाहिँ कुनै डाँडामा छैन फर्स्ट अफ अल। त्यसले गर्दा यहाँ प्याराग्लाइडिङ प्लस भ्यू पोइन्टहरू के तपाईँको भ्यू पोइन्ट चाहिँ कस्तो भने सनराइजको लागि, सनसेटको लागि र डे टाइममा। तपाईँको यहाँ पनि त पहिला धेरैभन्दा धेरै हाम्रो भिजिटर आउनुभएको त भ्यू पोइन्टले गर्दा हो नि त।
हो।
अनि त्यो भ्यू पोइन्टलाई त यहाँ हामीले राख्नैपर्छ। र यो भ्यू पोइन्ट, प्याराग्लाइडिङ पोइन्ट र अगाडिको स्ट्याचुलाई चाहिँ कसरी ब्लेन्ड गर्ने भन्ने कुरा पनि आज हाम्रो हल्का इनिसियल डिस्कसन चाहिँ हुन्छ त्यसमा पनि।
ए चलाउँ त म।
हामीले यो साइडको के तपाईँको लोकलहरूसँग खासै ऊ सोधेको छुइनौँ भने यहाँ लास्ट टाइम त्यो इरोजनको कुरा गरेको थिएँ नि मैले, नेचुरली भएको कुराहरू क्या सोधेको छुइनौँ नि है त्यस्तो हजुर।
हजुर हजुर, छैन छैन।
होइन, उनीहरूको यो सबै उ नै हो, हाम्रै भन्दा हुन्छ, तलैसम्म रहेछ कि त्यस्तो छ।
होइन, त्यो पहिला तपाईँको नेचुरली काहीँ त्यो ढिस्का गएको हुन्छ नि, ढिस्का एकपट्टि गएको भने त त्यो त लक्षण हो नि त
ए त्यो त्यो ए
पहिरो
एउटा पछिको लागि।
खासै त्यस्तो यो धेरै अगाडि त प्रायः सबै ठाउँ स्लाइडिङ भएकै देखिन्छ। अनि त्यो जाँदा जाँदा गएर अड्किएको दह्रो चिज चाहिँ रहेकोहरू हो कि प्रायः त्यस्तो छ। यो साइड पनि त्यस्तै रहेछ। र अहिले त स्ट्रङै छ। हामीले हेभी कुनै पनि संरचना अगाडि चाहिँ केही पनि नबनाउँदा राम्रो हुन्छ, त्यो बेला यसले लोड पनि पर्दैन अगाडि।
यो यता पानी त बग्दैन नि त, यताबाट यहाँबाट पानी बग्ने त छैन नि त है त्यस्तोहरू त यहीँको कलेक्सन मात्रै बग्ने होला होइन।
पानी बग्ने त पछि हामीले यसलाई पुरै पछि त यसलाई पानीभित्र सिपेज नहुने तरिकाले काम गरिदियो भनेदेखि, सोलिङ गरिदियो भने
हजुर, यो मैले उहाँसँग कुरा गरेको थिएँ, यो ड्रेनेज सिस्टम त
यो एरिया तलसम्म हो कि यो एरिया तपाईँले हेर्नु भएको छैन होला।
हेरेको पहिला कि मैले।
त्यसो भए यहाँनिर श्रमदानको काम पनि के छ भन्दाखेरि 4-5 दिन चाहिँ फाड्नै लाग्ने रहेछ क्या।
होइन, श्रमदानको त भव्य हुन्छ,
हामीले त्यो यो बनवाडा फाडेर मात्रै हामीले अर्को मेसिन लाउन सकिन्छ क्या, मेसिनले पर रेडिङ गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ
श्रमदानको त यहाँ हामीले भव्य नै गर्ने हो काम, किनभने त्यो पहिलादेखि त्यही कुरा पनि आइरहेको छ। अनि गर्ने मान्छे पनि टन्नै उहाँ गर्छौँ हामी गर्छौँ भन्ने पनि हुनुहुन्छ होइन। यति हो कि तल बाटो चाहिँ समस्या भयो क्या आउनु जानु चाहिँ।
ओहो, बाटो एकदमै।
हामीले पहिला नि मेसिन नै लगाएर गरे जस्तो लागेको थियो नापजाप गर्दा परेपछि होइन,
यहाँ पालिकाले त मेसिनबाटै गर्नुभएको हो।
होइन मेसिनबाटै गरेको हामीले, तर डिटेल गरेको छैन कि त्यो घरहरूले यो रुखहरूले नदिएर अब यो झाडी सबै फाडेर मात्रै अब डिटेल फेरि एउटा ऊ चाहिँ गर्नै पर्छ।
हामी नत्र भने एक दुईवटा श्रमदान राखौँ न बिफोर, हामीलाई के के चाहिन्छ प्रिपेरेसनभन्दा अगाडि होइन।
र पहिला चाहिँ त्यो गरेर अनि मेसिन चाहिँ हायर गरेरै
हाम्रो स्याटरडे श्रमदान यहाँ राख्न सक्छौँ कि उता हाम्रो के अरे मेयर साहबसँग सल्लाह गरेर कि मेयर साहब अध्यक्षजीसँग अब त्यो खाली बसिहाल्दो रहेछ।
प्रतिष्ठानको अध्यक्षज्यू,
झुक्किनुहुन्छ।
तर जग्गा
यो चाहिँ हामीलाई क्लियर भयो भने धेरै सजिलो हुन्छ है।
यो नाप्नको लागि त एउटा झार हुनु हुँदैन रहेछ नि त त्यो के अरे लोकेसन हेर्नलाई त होइन,
धेरै क्लियर हो।
त्यो अब मेसिनबाट गर्दाखेरि
यिनीहरू यो
तपाईँको यसो गरौँ न त, तपाईँले कुन कुन एरिया मोटामोटी आज भनिराख्नुभयो भने हामी अब अपकमिङ कुन स्याटरडे हुन्छ होइन हाम्रो बृहत श्रमदान, त्यो बेला चाहिँ यता रिक्वेस्ट गरिहेरौँ न के भन्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो नक्सा मसँग नि एउटा नक्सा त दिएको थियो, तपाईँहरूसँग होला नि यहाँको नक्सा त है जग्गाको।
हुन्छ, हजुर छ छ।
त्यही अनुसार पल्लोपट्टिको तल बाटै भेट्छ, यताको यहीँ भेट्छ। अनि त्यो हेरेर चाहिँ त्यो गरेर अनि मात्रै फाँडफुँड गरेर अनि
पहिलो कुरो चार किला छुट्याउनु पर्ने देखियो है।
यहाँ त 4 किल्ला भन्दा 16-17 किल्ला हुन्छ आकारले।
मेसिनले चाहिँ के गर्छ भने तपाईँको कति हाइट कति छ सबै देखाइदिन्छ कि।
हजुर।
अहिले हामीले त थाहा हुँदैन नि यता कति गहिरो छ, उता कति, त्यो कति मिटर तल रहेछ, सबै देखाउँदो रहेछ कि त्यो रिडिङ मेसिनले चाहिँ।
हो हो। हो।
गरिदिएपछि नाप्छ। र हाम्रो यो फिता त पुरानो शैली हो कि हो, यो नाप्ने मात्रै हो। मेसिनले चाहिँ ठ्याक्क ठ्याक्क गहिरो डाँडा सारा सबै देखाइदिने रहेछ।
त्यसलाई के मेसिन भन्छ सर?
त्यो के पो भन्छ त्यसलाई?
के भन्छ पारस सर?
Total station.
Total station. त्यो चाहिँ खुट्टावाला होइन, क्यामेरा
टोटल स्टेज। पुरा ऊबाट हेर्ने हो,
ए
ए,
क्यामेराबाट। त्यो राख्नै
टोटल स्टेसन।
त्यो सडक नाप्दाखेरि हेर्छ होइन?
पर्ने
ए हो।
त्यसले नै गर्ने हो, त्यस्तो छ। अनि
हामी रोजन सरसँग नि
अस्ति रोजन सर, अब तपाईँसँग त पछि अलिक कुरा गर्न पाइएन, मूर्तिकारहरूसँगको छलफलको फिडब्याक कस्तो रह्यो तपाईँको उसमा चाहिँ उपलब्धि?
के
यस्तो छ, अलिअलि घाम पनि पर्छ होला, यता बसेको
यता यता।
हजुर हजुर।
गरिहालौँ न, क्लियर गरिहालौँ न। मूर्तिकार साथीहरू सबै खुसी छ, यसरी सबैलाई बोलाउँछ र सहभागी हुने अवसर मिल्छ भन्ने सोचेको थिएन भन्ने उहाँहरूको एउटा राम्रो फिडब्याक आएको छ। हामी पनि यो जुन सुम्निमा पारुहाङको मूर्ति निर्माण गर्ने एउटा सुन्दर कार्यमा सहभागी हुनेछौँ र हुन पाउँदा उहाँहरू गर्व गर्नुभएको छ। त्यस्तो छ उहाँहरूको सबैको तर्फबाट। कतिजनालाई हामीले खबर गर्न सकेनौँ र कतिजना खबर गरेको साथीहरू पनि आउनु सक्नु भएन, तर पछि हामी सबैले जोड्ने त्यसरी काम गर्छौँ, सबैलाई जोडिने त्यो हिसाबले। अब यहाँ चाहिँ कति अब म संरचनाहरू एउटाले मात्रै ठेक्का लिएर गर्ने हुन्छ नि, जस्तो रोजनले मात्रै लिएर ठेक्का लिएर गर्दाखेरि र अरू सबैले गर्दाखेरि सबैले गरेको राम्रो नि त होइन, सबैको नाम पनि हुन्छ, सबैसँग मिलेर गर्दा आइडिया पनि हुन्छ, त्यसरी जाने भनेरै हामी लागिरहेको छौँ। अब अहिले चाहिँ सबैलाई हामी कतिले बोलाउन नसक्नुको कारण पनि अब पहिलो फेसमा एउटा केही कलाकारहरूसँग जोड्यौँ भनेर हामीले गर्यौँ, तर नेपालको प्रायः सबै क्षेत्रमा हुनुहुने साथीहरूलाई हामीले इन्भाइट चाहिँ गरेको। अब कतिजनाहरू आफ्नो आफ्नो व्यस्त हुन्छ क्या, त्यसले गर्दा आउन सक्नु भएन।
उहाँहरूसँग फेरि चरण चरणको हुन्छ अझै?
उहाँहरूसँग अब भनेको पछि निर्माण गर्ने क्रममा र यसरी गरौँ कसरी गरौँ भनेर उहाँले आफ्नो आफ्नो एउटा सल्लाह दिइसक्नु भएको छ कि, र बिचमा हामीले उहाँहरूसँग केही लिनुपर्ने भयो भने सल्लाह लिनुपर्ने उहाँहरूसँग फलो गर्छौँ। त्यस्तो उहाँहरू त्यो जुन विषयमा विशेषज्ञ हुनुहुन्छ त्यसरी। अब यहाँ चाहिँ त्यस्तो छ। अनि
त्यो दिन चाहिँ कसैले अब माथिल्लो डाँडाबाट यता फर्काउने हो कि भन्ने पनि थियो होइन, माथिल्लो डाँडा लिएर, अब त्यो त सम्भव भएन होला, मूर्ति त यहीँ रहन्छ नि।
भएन, मूर्ति यहीँ हुन्छ। त्यो कन्फ्युजन म यहाँ पनि हटाइदिइहाल्छु है। के भएको छ भने कतिजनालाई पछाडिबाट आउँदै गर्दाखेरि मूर्ति त पछाडि परिन्छ भन्नुभएको छ कि, त्यो हेर्दा त्यो हो, तर त्यो होइन। हाम्रो कन्सेप्ट चाहिँ के छ भनेदेखि हामी चाहिँ माथिबाट तल्लो साइडमा के अरे हाम्रो पार्किङ हुन्छ, अनि माथिल्लो बिचको भाग पछाडि मूर्ति पछाडि ठुलो एउटा ऊ हुन्छ, संरचनाहरू हाम्रो जातिहरू सबै जातिहरूको संरचनाहरू बन्छ। अनि त्यो पार्किङको साइड साइडमा चाहिँ अब भिलेजहरू बन्छ, कल्चर भिलेजहरू। अनि हामी त्यो पार्किङबाट माथि इन्ट्रान्स हुन्छ, अनि आएर सुम्निमाको जुन यो भित्रबाट हामी अन्डरग्राउन्ड हुन्छ क्या, फेरि गुफाभित्र पस्छौँ, सुन्नु गुफाभित्र पसिन्छ। अनि यो झन्डादेखि तलतिर मूर्तिको जहाँ इनफ्रन्ट हुन्छ नि फ्रन्ट साइड, एक स्टेप मुनिबाट चाहिँ हामी स्वाट्ट निस्किन्छौँ।
हजुर।
निस्किँदा हामी धरान सुइँ यहाँ देखिन्छ कि, सर धरान देखिन्छ।
ए।
अनि उँभो फर्केर हेर्दा वा सुम्निमा पारुहाङ यस्तो कि त्यो कन्सेप्टले मैले उ गरिसकेको छु कि।
ओके।
अब साथीहरूले कतिलाई थाहा थिएन, त्यो सबै कुरा त्यतिखेरै पनि भनिराख्नु सकिएन नि त, सेयर गर्नु भ्याइएन। अनि त्यो कन्सेप्ट भइसकेपछि अनि यहाँबाट फेरि मूर्तिलाई उँभो हेर्दै जाने हो। अनि त्यसपछि त्यहाँभित्र म्युजियम हुन्छ, ठुलो म्युजियम हुन्छ, गुफा जस्तै हुन्छ भित्र, त्यो सुम्निमा पारुहाङ त ठुलो हुन्छ नि त त्यहाँभित्र। अनि त्यहाँ घुम्ने, अनि त्यसपछि पछाडि जाने बस्ने सबै कुरा त्यो स्टाइलले हुन्छ। अनि मूर्ति ब्याक साइडबाट हेर्नै पर्दैन, हामी फ्रन्ट साइडबाटै हेर्ने हो, त्यस्तो हुन्छ।
अगाडि
त्यो हो एउटा कन्सेप्ट है। अनि जुन माथिको डाँडामा बनाउने पनि साथीहरूले भन्नुभएको एक प्रकार अब धेरै मानस धेरै मान्छेहरू हुँदा त यो ठाउँ अपुग हुन्छ भन्ने हो नि त। तर त्यसरी यहाँ ठुलो एउटा त्यो सभा सम्मेलन गर्ने पनि होइन, यो त एउटा सुन्दर पर्यटकीय स्थलमा मान्छेहरूको चाप भनेको एकै दिन गरेर र सबै हुँदैन नि त, भए पनि यो एरिया त ठुलो छ नि त, त्यसरी छरेर बस्छ। त्यसले गर्दा हामी मूर्तिलाई चाहिँ 50 फिटको बनायौँ भने तल चाहिँ 90 फिटको हुनु पऱ्यो कि, 100 फिट यता चाहिँ। अनि हामी मूर्तिको टाउको आँखाहरू देख्छौँ, धेरै हाइट गऱ्यो भने त्यो आँखाहरू पनि देखिँदैन, यो हाम्रो स्पेस छैन नि त।
हो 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 हो।
त्यसले गर्दाखेरि अनि मूर्ति भनेको पनि त्यही हामीले 50 फिटसम्म चाहिँ जान सकिनेछ, त्यस्तो छ।
पूर्ण कद या अर्ध कदको रहन्छ, कस्तो? अर्ध कदै रहन्छ है, ठुलो रहने।
अर्ध कदै हुन्छ, त्यस्तो हुन्छ। अहिले पनि तपाईँहरूसँग यसो कुरा सुन्दै थिएँ मैले कमेन्टहरूमा, केही गरगहना नलाएकै राम्रो हुन्छ भनेर।
हजुर। हो।
हामीले पनि त्यही नै गर्दैछौँ, किनकि
कस्तो बन्दैछ त मूर्ति होइन?
गरगहना त फेरि पछि बनेको हो नि त, यो त आधुनिक भयो होइन।
त्यो भयो। त्यसले निश्चित जातिलाई मात्रै समेट्छ के, अनि त्यो जातिवादी हुन्छ, फेरि जाति विशेष हुन्छ।
हो।
त्यसले गर्दा गर गहना केही नलाएको, कपडाहरू नि नलाएको, कपडालाई चाहिँ हामी एउटा पहाडको सेपमा बनाऊ भनेर मैले चाहिँ कन्सेप्ट गरेर त्यो गरिरहेको छु, सकभर त्यही नै हुन्छ। त्यसले गर्दाखेरि कपडा लगाइदियो भने त राई जातिको लगाइदिने कि लिम्बूको लगाइ तामाङको लगाइदिने होइन, त्यसले पनि विवाद हुन्छ कि, आफ्नो हुँदैन कसैको, सबैको हुनालाई त्यो मेरो बाउ मेरो आमा हाम्रो पितृ हाम्रो सृष्टिकर्ता भन्नको लागि चाहिँ गर गहना नलाएर एउटा रूप हुन्छ, त्यो किराँतकालीनको अनुहार हुन्छ। त्यसले गर्दा सबैलाई समेटिन्छ, त्यो हिसाबले गर्दैछौँ।
फेसको कुरा चाहिँ के छ? सबैलाई चासो छ।
फेसको कुरा फेस पनि त्यही हुन्छ कि तपाईँको यी राई जस्तै देखिने, लिम्बू जस्तै देखिने, गुरुङ जस्तै देखिने हुँदैन, एउटा किराँतकालीन अनुहार हुनु पऱ्यो कि सबैले हाम्रो हुने त्यो खालको।
अब चार किराँत संस्थासँगको छलफल पनि हुँदै थियो होइन?
फेस त बनाइन्छ नि होइन? कतिले चाहिँ अब नबनाउने हो कि जस्तो कुरा पनि थियो।
हजुर, होइन त्यो त बनाउनै पर्छ, फेस बनाउनै पर्छ।
बनाउनै पर्यो। हजुर।
अनि अब 50 फिट मात्रै हाइट संसारको ठुलो अग्लो भनेर भन्छ, त्यो 50 फिट मात्रै त कति हो र, कति पनि होइन कि 50 फिटको त। मैले 125को बुद्ध त्यो उमा इलाममा बनाएको छु, 125 फिट हाइट। अब के अरे सरस्वतीको 75 फिटको बनाएँ, त्योभन्दा त ठुलो हो नि, तर 50 फिट त सानो हो। तर हाम्रो चाहिँ वर्ल्डकै ठुलो हुन्छ कि फेरि बिगेस्ट क्वार्टर हाफको मूर्ति
ए ए
तल बेस फेरि 30 फिट हुँदो रहेछ होइन?
चाहिँ
त्यसको त्यो हुँदैन?
त्यो हुँदैन, हुँदैन, त्यो नबन्ने भयो, किनकि हाम्रो सोइल टेस्टले त्यो माग्दैन।
ए
त्यसले गर्दा मूर्ति मात्रै हुन्छ, मूर्तिदेखि अरू संरचना पनि धेरै हुन्छ नि त, धेरै लोड हुन्छ नि त पछाडिदेखि तलदेखि लिएर, त्यसले गर्दाखेरि।
ए
अनि चौडाइ चाहिँ हाम्रो 70-75 फिट जान्छ कि, 75 फिट भनेको तपाईँको ठुलो हो कि, तपाईँको नाक मात्रै कति हुन्छ म तपाईँलाई यो चाहिँ गरिहाल्नु पऱ्यो क्लियर कि, 50 फिटको मूर्ति मात्रै सानो हो भन्ने हुन्छ नि त।
हजुर। ओहो
जस्तै यो के छ भनेदेखि यो पारुहाङको टाउको यो तेर्सो भाग मात्रै 20 फुट आउँछ क्या, 50 फिटको बनाउँदा 20 फुट भनेको त ठुलो हो नि।
ओहो
अनि उसको यहाँदेखि माथिसम्म 30 फुटको हुन्छ, घाँटीदेखि यो उदेखि माथि 30 फुटको टाउको मात्रै के, यहाँदेखि 30 फुट भनेको त ठुलो हो के, टाउको ठुलो हुन्छ।
हजुर हजुर।
अनि त्यसै गरी तपाईँको कस्तो छ भने अब सुम्निमाको 17 फुट आउँदो रहेछ, माथि हाइट चाहिँ 28 इन्च आउँदो रहेछ क्या टाउको।
टाउको।
अनि जिउ चाहिँ 20 फिटको हुन्छ कि फेरि यता चाहिँ जिउ तल 20 फुट, 20 फुटमा चौडाइ चाहिँ टोटल्ली तपाईँको 75 फिट हुन्छ क्या, चौडा दुइटैको 75 फिट हुन्छ।
ए चौडा, ओ my God, विशाल
सुम्निमाको जस्तै सुम्निमाको मात्रै 50 फिट आउँछ क्या तपाईँ चौडाइ, यसरी यो जोड एउटैको मात्रै छुट्याउँदाखेरि चाहिँ। अनि यो मूर्ति पनि फेरि हामीले अझै नजिकमा राखेको छौँ नि त, यो स्केच चाहिँ है त नजिकमा राखेको छौँ, किनकि हामीले यो कुम्रो अर्को कुम मान्छे ठोकिँदा नि यहाँ मात्रै ठोकिने हो, मूर्ति त पर जान्छ, बिचमा हेर्दा त्यो खाडल देखिन्छ क्या, हामी ग्याप देखिन्छ, त्यो ग्याप नरहोस् भनेर मैले चाहिँ अब जस्तो उहाँहरूलाई नजिक राखेको छु।
हो, ग्याप हुन्छ। ए
एउटा परिवार त जहिले पनि फोटो खिच्दा नजिक अँगालो मारेरै खिचिन्छ नि, त्यस्तै तरिका क्लोज गरेर गर्दाखेरि चाहिँ हामीले 75 फिटमा गयौँ भने उहाँहरूको जिउ ठुलो बनाउन सकियो कि हो त्यो छ।
ओहो हो हो।
अनि अब तलको भागहरू चाहिँ अहिले मैले भने हिमाल प्रकृतिलाई बनाइयो भनेदेखि सबैले चाहिँ आफ्नो त हुने हुन्छ पक्कै पनि, त्यसरी हामी जान्छौँ। त्यो भयो भने राम्रो हुन्छ भनेर गरिरहेछौँ। अब यो पनि के छ भनेदेखि अब प्राविधिक रूपले सबै कुराहरू हेर्नुपर्ने हुन्छ नि त, हामीले त्यसरी नै हेरिरहेको छौँ। यो बनाउँदा पनि त्यही तरिकाले तपाईँहरू सबैजनाको साथ र सहयोग पक्कै पनि हुनेछ र सबैजनाले भेटी दान पनि सहयोग गर्दै गर्नुहोला। यसलाई चाँडो चाँडो बनाउनुपर्छ, धेरै खर्च आउँछ कि त्यस्तो छ।
है। हजुर, भनेपछि यो ठ्याक्कै धरानतिर फर्केको हुनेछ, अघि यहाँले भनिहाल्नुभयो होइन?
धरानै फर्किएको, त्यसमा उ गर्नै हुँदैन, मिल्दैन।
हजुर हजुर।
हामी सर्ट निस्किने बित्तिकै हामी धरान देख्छौँ सही यहाँ, त्यसपछि पछाडि फर्केर हामी फेरि अगाडि देख्छौँ कि सुम्निमा पारुहाङलाई अगाडि देख्ने हो कि।
हो। अनि धातुकै हुने भएन कन्फर्म?
हजुर, यो त धातुकै हो, धातुकै अर्को विकल्प भएन।
धातुकै हुने भएन?
हामीले साथीभाइहरूसँग अस्ति ढुङ्गाहरूको पनि कुरा, ढुङ्गा त धेरै वेट हुन्छ कि फेरि, अनि त्यो टाउकोहरूमा पनि धेरै पछि अलिअलि हल्लिँदा नि स्केच फिनिसिङ आउँदैन कि फेरि, त्यो पनि आउँदैन।
हो हो, आउँदैन, फेरि काट्नु पर्यो।
धातुको भइसकेपछि भित्र तपाईँले हामी सपोर्टेड मजा मजाको पिलर दिइसकेपछि भित्र हल पनि प्रशस्त आउँछ।
त्यो ब्लक बनाएर गर्ने कि भन्ने पनि अप्सन थियो, के भयो त्यो कुरो?
ब्लक बनाएर।
हजुर
यो अरू अप्सनहरू खासै त्यो हाम्रो सोइल टेस्ट अनुसार काम गर्नुपर्ने हुन्छ।
ए
त्योभन्दा बाहिर गएर हामीले जेपिटी गऱ्यो, वेटहरू राख्यो पछि भत्केला, त्यसको जिम्मेवारी त फेरि जो बनाउने यो अहिले यसरी प्राविधिक टोलीहरू त जेल जानुपर्छ,
ओहो, अँ हो, त्यही त। हो,
है।
त्यस्तो छ।
अब रजन सर, लगभग अब यसरी काम सुरु भइरहेको छ। यो मूर्ति निर्माण सम्पन्न गर्न जुन तपाईँहरूको डिजाइन अनुसार हो भने कति समय लाग्ला?
मैले आफ्नो एनालाइसमा चाहिँ 35 महिना लाग्छ, 35देखि
38को कुरा गरेका थियौँ हामीले है पहिले
मूर्ति बनाउन,
40 के है भनौँ न, त्यतिको हाराहारीमा लाग्छ, त्यति महिना।
मूर्ति मात्रै बनाउन
मूर्ति मात्रै बनाउन। यो संरचना बनाउँदा त लाग्छ 4-5 वर्ष, पैसा अनुसार हो, पैसा ड्याङडुङ भएर छिटो पनि हुन्छ यहाँको यो पैसा अब दाताहरूको गोजीमा छ, त्यो हुनाले समय त लाग्छ, त्यस्तो हुन्छ।
है। रोजन सरसँग कुराकानी गऱ्यौँ।
अनि
के भन्नुहुन्छ अब हामी यहाँ यो क्षेत्रको अलिकति भनिदिनुहोस्।
त्यही त, अब सुम्निमा पारुहाङलाई अब यही सेन्टरलाई मानेरै हामी काम गर्नुपर्ने हुन्छ। यो चाहिँ निकै तल जान्छ अलिकति, हामीलाई ठाउँ पुग्दैन नि त, तेर्सो पुग्दैन, अलिक तल गएपछि हामीले तेर्सो लेन्थ पुग्छ क्या।
हजुर
अहिले हामी नापेरै हेर्छौँ कतिसम्म जानुपर्छ क्या। 75 फिट त हामीलाई चाहियो मूर्तिलाई मात्रै, अनि मूर्तिको साइड पनि चाहियो, यता पनि चाहिन्छ नि त। गर्दाखेरि अलिक तल कति जानुपर्छ त्यो जाने हो। अब माथि थपेर बनाउँदाखेरि वेट हुन्छ, त्यो नगर्ने, त्यस्तो छ, त्यसरी काम गर्छौँ।
हजुर,
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै रोजन आर्ट ग्यालरीका प्रोप्राइटर रोजन राईले भनिसक्नु भएको छ यहाँको सुम्निमा पारुहाङको मूर्ति कस्तो प्रकारको बस्ने हो र त्यो बनाउनलाई कति समय लाग्छ भनेर लगभग 35 महिना जति लाग्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। र यो एउटा ठुलो ड्रिम प्रोजेक्ट भएकोले गर्दाखेरि सबै जात जाति, यो एउटा मात्रै जातिको नभएर सबै जातिको अपनत्व हुने किसिमले त्यो मूर्ति निर्माण हुन लागिरहेछ। सुम्निमा पारुहाङको मूर्ति निर्माण हुन लागिरहेको छ भन्ने कुरा उहाँले प्रष्टसँग भनिसक्नु भएको छ र यसरी यहाँ काम सुरु भइरहेको छ।
हाम्रो पारस सर हुन्छ। नमस्कार सर, के छ सर, सुरुदेखि तपाईँले नि यहाँको
नमस्कार सबैजनालाई नमस्कार।
डिजाइन।
सोइल टेस्टदेखि लिएर हरेक कुराहरू हेर्दै हुनुहुन्छ होइन, यहाँको जुन भू बनावटको बारेमा इन्जिनियरिङ पाटो प्राविधिक रूपमा जानकारी दिनुहोस् न, कस्तो पाउनु भएको छ?
हजुर हजुर, हुन्छ, धन्यवाद दाजु प्रश्नको लागि। यो कस्तो छ भने दाजु, आजको चाहिँ हाम्रो यहाँ आउने चाहिँ के छ भने मेन गोल चाहिँ के थियो भने स्ट्रक्चर, यो सेकेन्ड फेजको स्ट्रक्चरल इन्जिनियरहरूलाई भेट्नुभन्दा अगाडि चाहिँ हामी नै एकचोटि फिल्ड हेरौँ न भन्ने थियो।
ए
अनि आजको लागि चाहिँ अरू के पनि थियो भने हाम्रो रोजनजीको लागि पनि मोर अफ अस्ति स्ट्याचुको लागि चाहिँ हामीले एकचोटि उयो गऱ्यौँ। अनि रोजनजीकोबाट पनि केही फिडब्याकहरू आउँछ भनेर चाहिँ अनि रोजनजीलाई पनि लिएर आयौँ क्या आज हामीले। र त्यो भयो। अनि अर्को भनेको चाहिँ अब यो पछि चाहिँ हामी तलपट्टिको यो पश्चिमपट्टिको भेग हेर्छौँ, तलसम्म हामी त्यसपछि अवलोकन गर्दै फिता पनि बोक्नु भएको छ, एकछिन नाप्छौँ पनि। अनि त्यसपछि मेन चाहिँ यहाँको नापेर हामीले सोचेको जुन 50 फिट 40 फिट जुन एउटा रेन्जको मूर्ति भनेर भन्नुभएको छ नि, त्यो रेन्जको मूर्तिलाई चाहिँ त्यसको बेस पाउनको लागि चाहिँ कतिसम्म चाहिँ खार्नुपर्ने भन्ने कुरा पनि आज हेर्छौँ क्या। किनभने अहिलेसम्म चाहिँ अब हामीले नखारिकन नेचुरली पाएको भनेको चाहिँ मोटामोटी त्यही 70 फिट जति पाएको होला, 70-75 फिट। अनि यो चाहिँ लगभग लगभग अझै कति रेन्जसम्म चाहिँ हामीले फ्याँक्न सक्छौँ भन्ने क्या, अनि त्यो पनि हेर्नुपर्ने छ दाजु। अनि अर्को भनेको चाहिँ तलपट्टिको यो प्याराग्लाइडिङको अघि गोपालजीहरूले पनि कुरा गर्नुभयो होला है, प्याराग्लाइडिङको विषयमा पनि हेर्नुपर्ने छ।
हजुर हजुर
अनि अर्को भनेको यो तलपट्टिको स्लोप पनि यहाँ हामीले कटिङ गर्दाखेरि चाहिँ जुन अब अहिले हामीले नेचुरली पाइरहेछौँ नि यहाँको हाइट, यो हाइट चाहिँ घटेर तलबाट प्याराग्लाइडिङको लागि चाहिँ टेकअफ गर्ने रनअफ कति पाइन्छ होइन, अनि त्यहाँ चाहिँ कस्तो कस्तो खालको हाइट पाइन्छ भन्ने कुरा हो क्या आजको चाहिँ त्यो छ।
हजुर। ए
अनि अरू अरू नेचुरल कुराहरू पनि गर्दै हुनुहुन्छ सरले, त्यो विषयमा पनि यो लोकल सरसँग एकछिन कुरा गरेर चाहिँ यहाँको सोइल इरोजनको बारेमा, यहाँको भौगोलिक उयो परबाट धरानबाट हेर्दाखेरि त निकै तपाईँको भनौँ न झरीको बेलामा त निकै तपाईँको तानेर लगिरहेछ नि त, सोइल इरोजन भइरहेछ म्याक्सिमम्। अनि त्यो कन्डिसनहरू चाहिँ यहाँ के कस्तो छ भनेर पनि अवलोकन गर्नको लागि आएको दाजु आज चाहिँ।
जुन चाहिँ यो कतिको चाहिँ स्ट्रङ ठाउँ छ, अब जस्तै तपाईँ सोइल टेस्ट पनि गर्नुभयो अस्ति यहाँनिर होइन, अनि त्यो पाउँदा चाहिँ जुन अहिले चाहिँ पहिला सुरुमा 80 फिटको कुरा थियो, अब अहिले 50 फिटमा झरेछ होइन।
हजुर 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 हजुर।
अब यो अलिकति यो बारेमा पनि भनिदिनुहोस् न।
ओके। त्यो सुरुमा चाहिँ के थियो भने 80 फिट भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको चाहिँ के थियो भने 80 फिटसँग चाहिँ यो जुन तपाईँको यो नेचुरल जमिन छ नि, 80 फिट पाउनको लागि चाहिँ म्याक्सिमम् कटिङ गर्नुपर्ने हुन्छ क्या। हामीले यति धेरै कटिङ गर्नुपर्ने हुन्छ कि लगभग लगभग भनौँ न यहाँदेखि अझै 10 फिट बिलो जाँदाखेरि बल्ल बल्ल त्यो रेन्जमा भेट्छौँ क्या। अनि त्यो भनेको चाहिँ जस्तो कि के हो भने हामीले इन्जिनियरिङको दृष्टिकोणबाट हेर्दा पनि र अर्को भनेको चाहिँ हामीले सांस्कृतिक दृष्टिकोणले हेर्दाखेरि पनि त्यो चाहिँ अलिकति धेरै नै हामीले चाहिँ खार्नुपर्ने हुँदाखेरि चाहिँ धेरै हामीले नेचरलाई चाहिँ असर गर्ने हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि पनि सकेसम्म चाहिँ हामीले चाहिँ थोरै विनाशमा चाहिँ विकास गर्न पाऊँ भन्ने चाहिँ हाम्रो विचार।
ए
अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो 80 फिटबाट चाहिँ एकदम लेस ग्रेडिङ, लेस कटिङबाट चाहिँ जति हामीले समथल जमिन पाउँछौँ त्यतिमा चाहिँ हामीले मूर्ति राख्ने भन्ने यो विषयले गर्दाखेरि चाहिँ तपाईँको मूर्तिको साइज पनि घट्दै आएको हो।
ए भनेपछि त्यो आखिरी 30 फिट त हो नि होइन, त्यो खन्दा कति गहिरो खन्नु पर्थ्यो होइन, आखिरी बस्नु त्यति नै रहेछ।
हजुर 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 हजुर। अब बस्ने त्यति नै हो। अनि यस्तो पनि छ जस्तै कि अब हाम्रो मुन्धुमी हिसाबले हेर्दाखेरि पनि हामीले चाहिँ सकेसम्म चाहिँ भइरहेको तपाईँको वातावरणलाई चाहिँ हानि नगर्ने, अब प्रकृति पूजक भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ सकेसम्म चाहिँ प्रकृतिसँग चाहिँ मिलेर काम गरेर चाहिँ केही विकासको काम पनि प्रकृतिसँगै मिलेर गर्न पाऊँ भन्ने चाहिँ हाम्रो विश्लेषण हो क्या। अनि त्यो अनुसारले हामीले काम गऱ्यौँ भने चाहिँ हामीले यतापट्टि हाम्रो समाज र संस्कृतिलाई पनि एउटा सम्मान गरे जस्तो हुन्छ है। त्यो सम्मान गरे सँगसँगै हामीले चाहिँ यतापट्टिबाट विकास पनि गर्दै गरेको हुन्छौँ क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो तपाईँको मूर्तिको साइज, तपाईँको मूर्तिको सेपहरूमा चाहिँ केही परिवर्तनहरू आएको हो।
Thank you.
हजुर, thank you.
Thank you.
अरू के सोध्नु छ रोहित दाजु?
राख्ने त्यो पनि भएन। मैले घरकै डस्टबिन सानो लिएर राखेँ, त्यो त ऊ तल पो थियो झोल्दा।
ल यहाँ यसरी अब जग्गा नापजाँच गर्न सुरु भयो है त अहिले यो फिताले।
अनि
नमस्कार, हामी भएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
र यता पारसजी हुनुहुन्छ, यता हाम्रो गोपाल दाई
अब चाहिँ
हजुर
र यहाँ हुनुहुन्छ भाइ, उहाँले जग्गा नापजाँच गर्दै हुनुहुन्छ यसरी।
यहाँनिर लगभग जग्गा नापजाँच सुरु भइसकेको छ। त्यो ठाउँमा हाम्रो ईन्जिनियर पारस राई यतातिर फिता तान्दै हुनुहुन्छ भने उतातिर गोपाल राई सँग हाम्रो
83 फिट, 82 फिट छ।
हुनुहुन्छ। यहाँ सुरु भइरहेको छ उहाँको यो नापजाँच र आज यहाँको फुलमा के हुन्छ यो कुरा जानकारी।
कति निस्क्यो दाजु?
70 फिट, 70 फिट यो लेभलसम्म खार्दाखेरि यहाँ आउँदो रहेछ 70। प्याराग्लाइडिङको लागि 40 फिट जस्तो भयो भने पुग्छ होला हौ जस्तो लाग्यो। पहिला पनि त धेरै थिएन नि यहाँ त, यति मात्रै उडेर उता जाने।
धेरै थिएन, यति त हो।
तल्लो स्टेपमा त्यो चाहिँ अलिअलि बरु स्लाइडिङ गरिदिएर गऱ्यो भने उठ्छ होला।
यत्तिकै आउने रहेछ जमिनको भाग दाजु खारिएर।
यति त ल्याउनै पर्छ नि। उताको तलको बाटो थियो नि, त्यो बाटोसम्म आएन भने त त्यहाँनिर।
हजुर।